म दाङको एउटा समस्या लिएर आएको थिएँ होइन। 3-4 दिन अगाडि मैले होइन, मैले सचिवालयलाई पनि दिएको थिएँ, मेरो पत्र दर्ता भयो भएन थाहा पनि भएन।
सबै यसमा छ व्यवस्था सबै। हजुर हजुर
अघि तपाईँलाई भेट्न आएँ, मैले सारा 18जना घरधुरी आएको थिएँ, तपाईँ बिजी हुनुहुन्थ्यो होला, त्यो पनि भेट्न पाएन होइन।
हजुर, मलाई भेट्नै पर्दैन, त्यहाँ काम गर्नलाई भइहाल्छ।
अनि त्यसपछिबाट मैले यहाँबाट पनि हेडक्वार्टर गएँ, सशस्त्रको छ दिएको छु, सचिवालयलाई पनि बुझाएको छु।
तपाईँको सबै कुरा यसमा छ, दिनुभएको छ, दिएको भए मलाई पर्दैन, हामी सिस्टमले काम गर्छौँ।
अनि त्यो भएपछि उहाँले के भन्नु पठाउनु भयो, डिआइजीलाई भेटेर पनि आएँ अहिले मैले सशस्त्र हेडक्वार्टरमा गएर डिआइजीले भेटेर आइसक्यो। उहाँले के भन्नुहुन्छ, गृहमन्त्रीजीले चाहिँ एउटा निर्णय गरिदिनु पऱ्यो भने चाहिँ होसको जग्गा होसमा आफू गएर हाम्रो व्यक्तिको जग्गामा सशस्त्र क्याम्प बसेको छ भने उसले चाहिँ जग्गा आफ्नो व्यक्तिमा जाओस्, हाम्रो जग्गा छोडोस् भनेर चाहिँ हामीले भनेको छौँ कि त्यो चाहिँ सुनाइ चाहिँ त्यहाँबाट पनि भएन। उहाँले के भन्नुहुन्छ, मन्त्रीज्यूले छोड भनेपछि हामी छोड्छौँ, तयार छ भन्ने छ।
तर त्यसको लागि मैले अध्ययन गर्नुपर्ने हुन्छ, नबुझिकन त्यसै लेखिदिनु त मिल्दैन होला, बुझ्नु पऱ्यो नि त।
हजुर मिलेन हो, पऱ्यो यो होइन, यो दिएको चाहिँ मैले बिहिबार हो कि बुधबार दिएँ यहाँ तपाईँकोमा।
हो, तपाईँले कहिले दिनुभएको? हस्, हामी
यो फेरि धेरै प्रक्रिया पुरानो हो सर, यो द्वन्द्वकालदेखिको कुरा हो होइन, दाङको विषय
चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, हामी आफै लिएर हामी कहाँ आइरहनु पर्दैन।
अघि भर्खरै हामीले फोन गरेको छ तपाईँलाई, उताबाट एउटा पत्र गृह मन्त्रालयको चाहियो भन्नुभएको छ।
होइन, गएर आइसके
त्यो पत्र कसरी हुन्छ? हामी निजी संस्था भएर
त्यो चाहिँ चाँडै गरिदिनु पऱ्यो सर यसो।
एकदमै चाँडै गर्छ है।
दुइटै जग्गा सम्बन्धी विवाद एकैचोटि आयो गृहमन्त्री, हिँडेर आउने गृहमन्त्री भएर हो क्या गरिरहनु।
हस्, केही छैन, गरिहाल्छ, हामी गरिरहन्छौँ।
दर्शकबिन, हिजो सिंहदरबार स्थित रासोपा संसदीय दलको कार्यालयमा दुईटा समूहले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई ज्ञापन पत्र बुझाएका थिए अथवा भनौँ गुनासो सुनाएका थिए, आफ्नो आफ्नो जमिन लुटिएको पीडा सुनाएका थिए दुईटा समूहले। एउटा वृद्ध आमासहित आमा छोरी आउनुभएको थियो। आमा र छोरी दुईजना चितवनबाट आउनुभएको थियो। उहाँहरूको जमिन 1.5 कट्टा जमिनमा अनधिकृत रूपले बाटो बनाइयो भन्ने गुनासो थियो र त्यो विषयमा म बुझेर खबर गर्छु भनेर गृहमन्त्रीले आश्वासन दिनुभयो। र अर्को समूह दाङ घोराईबाट आयो र दाङ घोराईको समस्या के छ भने सशस्त्र द्वन्द्वको समयमा सशस्त्र प्रहरीको क्याम्प उहाँहरूको जमिनमा बस्यो र सशस्त्र प्रहरीले स्थानीयको 6.5 बिघा, करिब 6.5 बिघा जमिन मिचेर बसेको छ र हाम्रो जमिन अब द्वन्द्व सकियो, द्वन्द्वको एक किसिमले समाधान भइसकेको छ। कतिपय द्वन्द्वका घटनाहरूको निरूपण हुन बाँकी होला, न्याय निरूपण हुन बाँकी होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले शान्ति प्रक्रियामा देश प्रवेश गरिसकेको छ र तर 57 सालमा मिचिएको जमिन अझै फिर्ता भएको छैन। झन्डै झन्डै एउटा पुस्ताले आफ्नो सम्पत्तिलाई आफ्नो भन्न पाएको छैन। उहाँहरूले तिरो तिरिरहनु भएको छ, मालपोतहरू तिरिरहनु भएको छ, लाल पूर्जा छ, तर आफ्नो सम्पत्तिलाई आफ्नो भन्न पाउनु भएको छैन। ज्ञापन पत्र, गुनासो पत्र के भन्ने हो, त्यो लिएर जाने मध्येकै एकजना उहाँ हुनुहुन्छ। उहाँको परिचय उहाँबाटै र उहाँबाट सुरुवात गर्छु र पीडितहरूको थप प्रतिक्रिया जोड्छु। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको नाम तपाईँले भन्नुभयो।
विमल कुमार घिमिरे, राप्ती गाउँपालिका 1 भलुवाङदेखि नै हामी आएका हौँ। म मात्रै छैन, हामी धेरैजना छौँ यहाँ जग्गा धनीहरू, धेरैजना।
धेरैजना हुनुहुन्छ, झ्याप्प समाउनु भयो होइन गृहमन्त्रीलाई, हिँडेर आएको, पैदल हिँडेको भेटाउनु भयो।
एकदम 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 भेटाएँ, उहाँसँग पनि कुरा गरेँ, राखेँ। अब उहाँ हतारमा हुनुहुन्थ्यो कि अथवा के थियो कस्तो थियो, अब राम्रोसँग उहाँले अध्ययन गर्नु पाएको छैन भन्ने कुरा मात्रै मलाई भन्नुभयो। अध्ययन गर्छु भन्ने कुरा एउटा आश्वासन देखाउनु भएको छ उहाँले, त्यो देखाउनु भएको छ, या सायद उहाँले गर्नुहुन्छ कि एउटा आश चाहिँ छ, तर अध्ययन गर्छु भनेर मात्रै त्यो रह्यो भने चाहिँ फेरि त्यही पुरानै शैलीको जुन पुरानो दलको पुरानो दलहरूले गर्छन् भन्या जस्तै अहिलेसम्म पनि उहाँले पनि त्यो गर्नु भने चाहिँ हामीले चाहिँ त्यसमा न्याय पाउन्नौँ कि भन्ने एउटा दोधारीमा पनि छ।
पुनरावृत्ति हुन्छ। होइन, तपाईँहरूलाई पछि गृहमन्त्रीज्यूलाई भेटिसकेपछि तपाईँहरूलाई मन्त्रालयमै लगियो सचिवालय सदस्यहरूले होइन, त्यहाँ केही कुरा भयो होला नि?
हजुर हजुर। त्यहाँ यस्तो भयो, त्यहाँ चाहिँ मेरो निवेदन दर्ता गरेँ, मैले दर्ता नम्बरसहित लिएर आएको छु, मसँग फाइलहरू पनि छ होइन।
ए हो,
यो यही फाइल बोकेर गएको थिएँ म गृहमन्त्रीज्यूसँग। यो चाहिँ फाइल चाहिँ उहाँसँग दर्ता गरेको छ सचिवालयमा। आज हिजोको बुझाइसकेपछि आज चाहिँ अब बिदा भनिएको छ। अब भोलि मङ्गलबार चाहिँ अब त्यो दर्ता प्रक्रिया भइसकेपछि त्यो हामीले चाहिँ सचिवसम्म पुऱ्याउँछौँ भन्ने कुरा भएर मात्रै मलाई पठाउनु भएको छ।
जस्तो गृहमन्त्री कहाँ चाहिँ तपाईँ किन पुग्नु पर्यो? किनभने गृहमन्त्री स्वयंले पनि भन्नुभएको थियो तपाईँहरू म कहाँ आउनै पर्दैन, यो संयन्त्रले काम गर्ने कुराहरू हो, संयन्त्रले काम गर्छ, म कहाँ किन आउनुभयो फाइल बोकेर भन्नुभयो होइन। र हामीलाई पनि त्यही लाग्छ, तपाईँ गृहमन्त्री कहाँ किन जानु पर्यो? जमिन तपाईँहरूको, लाल पूर्जा तपाईँहरूको, तपाईँहरूले तिरो पनि तिर्दै आएका छौँ, मालपोतहरू बुझाउँदै आएका छौँ भनेर भन्नुभयो, किन गृहमन्त्री कहाँ पुग्नु पर्यो?
यस्तो छ, यो धेरै पटक गृहमन्त्री कहाँ जाने जाने भन्ने बुझाउने, अध्ययन गर्छु भन्ने, तर अध्ययनको प्रक्रियामा अध्ययनै भइरहने। यो कति लामो समय अध्ययन भएको हो, त्यति ठुलो फाइल त थिएन होला हाम्रो। जम्मा 18 घर धुरी कहाँ भइसकेपछि यही फाइल हो।
यही त हो।
यो फाइल यसमा यो फाइल अध्ययन गर्नको लागि चाहिँ त वर्षौँ वर्षौँ चाहिँ लाग्दैन होइन।
के के छ यसमा?
विगतमा तपाईँको हेर्नुहोस् त्यहाँ गृहमन्त्री चेन्ज हुन्छन्।
के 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 राख्नु भएको छ यसमा?
यसमा चाहिँ यो हामीले यो भालुवाङ पाखापानी जग्गा सङ्घर्ष समिति भन्ने एउटा गठन गरेका छौँ। यो गठन गरेर हामीले भालुवाङमै एउटा कोर्ट सभा, शान्तिपूर्ण र्याली र प्ले कार्डसहित कोर्ट सभा गऱ्यौँ। गरिसकेपछि एउटा सम्बन्धित त्यो निर्णय गरिसकेपछि त्यसको हामीले टोली छ, एउटा अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिवहरू, सदस्यहरू सबै समिति सबै छ।
त्यो निर्णय, हजुर हजुर, सङ्घर्ष समिति भनेपछि एउटा
उहाँले निर्णय गरिसकेपछि हामी गृह मन्त्रालयका जाउँ। अहिलेको गृहमन्त्रीले चाहिँ यो चाहिँ गृहमन्त्रीले बुझाउन जाउँ भनेर हामी यो गरेर हामी गृहमन्त्री कहाँ आयौँ।
भनेर गरियो, यो निर्णय भयो। ल यो निर्णय
अनि यो बुझाउनलाई यसमा त सबै छ।
यसमा के के छ संलग्न भनेको मैले कागजहरू।
तपाईँको यो गाउँपालिका, राप्ती गाउँपालिका वार्ड नम्बर 1 ले दिएको छ, राप्ती गाउँपालिका स्वयंले पनि यो सिफारिस बनाइदिएको छ होइन।
यो के हो? यो
यो सिफारिस यति यति जग्गाहरू छन् हेर्नु।
तपाईँहरू 16 परिवार हो।
हजुर,
16 परिवारको कति कति जमिन छ भनेर यो विवरण भयो होइन?
क्षेत्रफल किता नम्बर, हजुर
होइन, ठिक छ, भइहाल्यो, त्यो भयो।
यसमा छ। अनि यो वडाले पनि गरिदिएको छ सिफारिस,
ओडाले गरिदिएको छ त्यही 16 परिवारको यति यति भनेर होइन?
वडाले पनि वडाले पनि गरिदिएको छ, सबैले गरिदिएको छ। तपाईँको यी हाम्रो जग्गा चाहिँ यता नक्सा हो, यो यत्रो सबै जमिन हो, यति जमिन हो सबै, किता नम्बर सबै सहितको जुन चाहिँ छ।
यो नक्सा भयो, यो जमिन, यो जमिन भयो, यो कित्ता नम्बरहरू यताउति त्यो भयो। त्यो नक्सा भयो, लाल पूर्जाहरू भयो होइन?
यसमा तपाईँको यी सबै व्यक्तिगत लाल पूर्जा छ, हेर्नु लाल पूर्जा छ, तपाईँको नागरिकता तिरेको रसिदहरू छ, सबै छ।
16 जना तिरेको यो तिरिरहनु भएको छ लगातार रेगुलर सबैले।
यो जग्गा धनीको सबै अहिलेसम्म तिरेको छौँ हामीले, रेगुलर तिरेको छौँ एकदम एकदम। कहिल्यै पनि हामीले सरकारले तिर्नुपर्ने तिर, अब आफ्नो जस्तो भएर व्यक्तिको सम्पत्ति हक वा कर भइसकेपछि त कर तिर्नु पर्यो, व्यक्तिले कर तिरिसकेपछि आफूले व्यक्तिले तिर्ने, भोग चलन चाहिँ सरकारले गर्ने गरिरहेको छ। हेर्नुहोस्,
कहाँ अड्किएको कहाँ रहेछ क्या, रोकिएको कहाँ रहेछ? गृह मन्त्रालयले गरिदिनु पर्ने के हो?
गृह मन्त्रालयले जुन व्यक्तिको जग्गा चाहिँ गृह मन्त्रालयलाई फिर्ता दिएर जुन संस्था बसेको छ एपिएफ, त्यो एपिएफको जग्गा उसको आफ्नै जग्गा छ, नजिकै छ, धेरै टाढा पनि छैन, 1-1.5 किलोमिटर छ, त्यहाँ चाहिँ 24-25 बिघा छ, त्यत्रो जग्गा छ।
ए कति छ? ओहो,
त्यो जग्गामा ऊ त्यहाँ जाओस् र हाम्रो जग्गा फिर्ता देओस्, त्यति, अरू केही छैन। यो छोटो प्रक्रिया।
अब अड्किएको कहाँ त?
अड्के त अब एपिएफले भन्छ गृहले चाहिँ निर्णय गरिदिनु पर्यो, गृहले निर्णय गरिदिएपछि हामीले त्यो कुरा मान्छौँ, किन गृहको मातहतको एउटा संस्था हो त्यो, अभियसली हो।
हो हो हो,
गृहले बस्नु बसेर बसेको हो बस्नु भनेर गृहले त्यहाँबाट उठ्छ र हामीलाई कहीँ व्यवस्थापन गर्छ भने हामी जान्छौँ भन्ने कुरा चाहिँ अब एपिएफले गर्छ।
एपिएफको भयो, सशस्त्रको त्यो भयो होइन?
हजुर,
अनि गृह मन्त्रालयको समस्या के त?
गृह मन्त्रालयले चाहिँ अहिले चाहिँ एकदम एउटा तुरुन्तै निर्णय
एउटा निर्णय गरिदिनु पर्ने रहेछ होइन? यहाँबाट व्यक्तिको जमिन छाडेर आफ्नैमा जाउँ अथवा जेसुकै होस्, तर यो जमिन छाडोस्, त्यो निर्णय।
छाडेर होस् छाडोस्, त्यति चाहिँ त्यो निर्णय गृहबाट गरिदिनुपर्छ, छिटो गरिदिनुपर्छ, चाँडै गरिदिनुपर्छ। अब रविजीले गर्छु भन्ने हुटुटी भएको व्यक्ति अहिलेको युवा जनेश्वर मान्छे भएको हुनाले अरू दलको र स्वतन्त्र दलबाट फरक तरिकाको उहाँ आउनु भएको हुनाले उहाँले गर्छु भनेर भन्नुभएको छ, आश्वासन देखाउनु भएको छ, तर गर्ने नगर्ने कुरा त अब उहाँकै हातको कुरा हो।
आशा
फेरि आशा चाहिँ छ।
आशा चाहिँ छ, आशा छ। बुवा यहाँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम शालिग्राम सुवेदी हो। अब मेरो त्यहाँ 8 कट्ठा 8.5 कट्ठा पऱ्यो।
तपाईँको कति जमिन पर्यो? 8.5 कट्ठा है।
हामी अंशदार हम भाइसँग छ, भाइहरूसँग छ। हाम्रो 1 बिघा 24 कट्ठा 18 धुर जग्गा हो। अहिले त्यो 4 अंश चाहिँ 3 अंश गरेर चाहिँ हामी भाइ अंशमा चाहिँ गरेका छौँ। सबै चिज चाहिँ हामीले मालपोत तिरेका छौँ। अब त्यो अंशबन्ना हुन्छ, कसैसित चाहिँ किनबेच गरौँ भने किनबेच पनि हुन्छ। सबै हाम्रो माताहतमा भएको जग्गा। अब द्वन्द्वका सरकार के अरे देशमा चाहिँ अनावश्यक हिसाबमा अब नकृतक हिसाबमा चाहिँ यस्तो चाहिँ भयो, समस्या आयो भनेपछि अब हामी उन ताकत जुन ताकतदेखि भएको उन ताकतदेखि हामीले केही गर्न सकेनौँ। अब त शान्ति प्रक्रिया आयो, अब त केही भयो भनेर कतिपय ठाउँमा कतिजनाहरूसँग चाहिँ यो बिन्ती कतिफेर गरियो कतिफेर गरियो, यस्ता बिन्ती पत्रहरू यस्ता निवेदनहरू त कति भए कति भए, तर सुनवाई भएन।
योभन्दा अगाडि पनि दिनुभएको
योभन्दा अगाडि पनि दिइराखेका थियौँ, सुनवाई भएन।
थियो।
एकजना चाहिँ महेश अधिकारी भन्नेले उहाँले चाहिँ होइन मैले गर्छु भन्नुभयो र उहाँलाई वायरलेस नामासम्म पनि गरिदियौँ। उहाँले पनि त्यो त्यत्तिकै चाहिँ अब हुन्छ तब हुन्छ, यो आएपछि त्यो आएपछि भन्ने कुरो भयो। भनेपछि अब त हुन्छ के भन्दाखेरि अर्को के हुन्छ, अब त हुन्छ के भन्दा अर्को के हुन्छ, कहाँनिर अड्क्या भन्ने कुरा त अब हामीलाई त्यो ग्यारेन्टी के अरे थाहा छैन। वास्तविक चाहिँ हामी अन्यायमा परेका चाहिँ हौँ। हामीलाई चाहिँ न्याय होस्, हामीलाई ठुलो आशा चाहिँ के अरे अहिले त रवि आछन्, अब त केही हुन्छ कि भनेर ठुलो आशा पलाएर आयौँ। अब के हुन्छ रविजीबाट, अब यही हो हाम्रो भनाइ, के गर्नु छ र?
हुन्छ भन्ने छ। अनि अहिले त जमिनको रेट पनि त टन्नै होला नि त्यहाँ त सडक छेउमा होइन?
होइन, अब रेट, अब त्यो रेट कहाँ हो कहाँ हो, के हो के हो, खै त्यहाँ त छ त छ नि त, बाहिर त अब चाहिँ तपाईँको चाहिँ मिटरका 4 लाख 5 लाखका हिसाबले चाहिँ घडेरी बनाएर बेचेका छन्, त्यो ठाउँमा बिकिया छ 1 मिटरको।
एक मिटरको, एक धुरको 20-25 लाख
अब 20-25 लाख 25 लाख घटी त पर्दै पर्दैन। छ तपाईँको 6 6 पञ्चे 6 छका 36 भन्नुहोस् न, 6 लाख रुपियाँ 5 लाख रुपियाँ 6 लाख रुपियाँ मिटर त 6 मिटर नभई घर बन्दैन, 30-35 लाख रुपियाँ नभइकन त एउटा घडेरी आउन्न नि त अहिले त त्यहाँको त।
धुरकै। ओहो, त्यस्तो जमिन आफ्नै हो, आफ्नो भन्नसम्म पाइएको छ, उपभोग भोगचलन गर्न पाइएन।
आफ्नै हो पिरोबर आफ्नो आफ्नो भन्नेभरि हो के र, हुन त खै को कहाँ हो कहाँ हो के हो के हो भने जस्तो भयो क्या यो त। हामी त बहुत अन्यायमा पऱ्यौँ। पटक पटक चाहिँ गर्दाखेरि पनि हामीले चाहिँ खै कतै पनि चाहिँ यो पाएनौँ न्याय। अब यतिखेर त अब त चाहिँ न्याय पाउँछौँ कि भन्ने ठुलो आशा बोकेर चाहिँ हामी गृहमन्त्री थियौँ चाहिँ यहाँ गएको अर्थ चाहिँ हाम्रो त्यही हो।
झन्डै एउटा पुस्ताले है आफ्नो सम्पत्ति आफ्नो भन्न नपाउने भयो।
एउटा पुस्ताले नपाउने भयो, नपाउने भयो।
कसरी यो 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 सुन्दा चाहिँ हामीलाई चाहिँ अनौठो लाग्छ कि यो कथा कहानी बनाएको जस्तो, कसैले कथा लेखिदिए जस्तो जमिन तपाईँहरूको ठिक छ, अप्ठ्यारो पर्यो त्यो बेला, सडक छेउमा चाहियो होला होइन, सुरक्षाका दृष्टिले पनि।
लेख्दै जस्तो जमिन हाम्रो हो।
तपाईँहरूको त समझदारीमै हो कि जबरजस्ती हो त्यहाँ बसेको पनि?
होइन, हाम्रो जबरजस्तीमा हो, समझदारीमा होइन। समझदारीमा हाम्रो केही सम्झौता केही भएको छैन। अब हामीभन्दा अन्यत्र चाहिँ त्यही के अरे बकस दिँदाखेरि कतैबाट उहाँहरूबाट भएको छ भने त्यो छलत्रुटि उहीँबाट छ भने त अब त्यो हामीलाई जानकार भएन।
तपाईँ व्यक्तिगत जग्गामा कसैको झ्याप्प आएर त कसरी बस्छ र भने?
अब सङ्कटकाल लागेको बेलामा त्यहाँ त्यो के थियो के अरे आयो बस्यो, पहिला चाहिँ आएर बसेपछि बसे बसे झन् पछि झन् जम्यो, झन् पछि झन् जम्यो, त्यही भयो। देशमा चाहिँ देशको स्थिति नराम्रो भएको बेलामा हामीले पनि केही गर्न सकेनौँ क्या त्यतिखेर। हो त हामीलाई पनि सुरक्षा चाहियो हो, यो जनतालाई सुरक्षा चाहियो हो, यिनी हाम्रो चाहिँ सुरक्षक हुन्, संरक्षक हुन् भन्ने भयो।
रक्षक हुन्, रक्षक हुन् भन्ने भयो त्यो बेला।
त्यस कारणले चाहिँ गऱ्यौँ। पछि चाहिँ गर्दाखेरि हामी चाहिँ सिडिओ कार्यालय पनि गयौँ, यहाँ पनि कतिखेर निवेदन पठाउँछौँ, कता हो कता हो, अब त हुन्छ के अरे भन्ने हराउँछ, अब त हुन्छ के अरे भन्ने हराउँछ। अब यो चाहिँ अति
कतिपटक धाउनुभयो गृह मन्त्रालय चाहिँ
नै म त पटक पटक त धाइनँ, तर चाहिँ मेरो साथीहरू चाहिँ आउनुभयो। एकजनालाई अब 40 वर्षको जिम्मा दिएँ भनिसकेँ। एउटा भाइ चाहिँ यहीँ छन्, उनले चाहिँ कतिपटक आए। अब म त चाहिँ पहिलोपटकै हो।
पहिलोपटक।
हजुर।
यहाँको पनि कति हो, यहाँको नाम भनिदिनुहोस् अनि कति हो जमिन त्यो पनि भनिदिनुहोस् न।
नमस्कार, म चन्द्रमणि गेवाली, राप्ती गाउँपालिका 1 भालुबाग। हाम्रो लगभग लगभग यो द्वन्द्वकालदेखि सशस्त्र जब त्यहाँ सशस्त्र हामी बस्थ्यौँ, त्यहीँ बस्ने त्यहीँ हुर्क्यौँ। अनि सशस्त्र यो द्वन्द्वकाल आइसकेपछि सशस्त्र आएर बसोबास गर्यो। गरिसकेपछि त्यहाँ छेउ भएका पहिला चाहिँ अगाडि मात्रै आफ्नो ठाउँमा मात्रै थियो, पछि चाहिँ अनि अरू जग्गाहरू पनि होइन, सबै छेउका जग्गाहरू अनि छेउका हरेक जग्गाहरूलाई चाहिँ आफ्नो उसमा लिएर सबैलाई विस्थापित गराएर तपाईँहरू यहाँ बस्न मिल्दैन, किनभने चाहिँ अब लडाइँ हुन्छ, द्वन्द्वकाल हो, अब तपाईँहरू यहाँबाट जानुपर्छ भनेर कोही कता लाग्यौँ कोही कता लाग्यौँ।
हजुर। ए घर नै थियो तपाईँहरूको त्यहाँ?
हजुर, त्यहीँ घर थियो, हामी त्यहीँ बस्थ्यौँ, त्यहीँ ग्वाला जाने, त्यहीँ के अरे घाँस काट्ने, बस्ने गर्ने। अनि त्यसपछि त्यो हुँदै गयो। अनि गइसकेपछि हामीले स्थानीय तहमा पनि भन्यौँ, हाम्रो जग्गा यस्तो छ, के गर्ने हो, हामीले कसरी पाउन सक्छौँ भन्दा यो हाम्रो हातमा छैन, हामीले केही गर्न सक्दैनौँ भन्ने कुरो भयो। त्यसपछि हामी एकचोटि बादल हो कि को गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला पनि होइन,
रामबहादुर थापा बादल।
बादल हुनुहुन्थ्यो, उहाँ हुँदा पनि आइयो। आएपछि कुराकानी हुन्छ, म हेर्छु भन्नुभयो, भेटै भयो, उहाँसँग पनि भेटै भयो। ल म हेर्छु यो बारेमा चाहिँ, म हाम्रो सबै तिरिराखेका छौँ, पोत तिरिराखेका छौँ, अंशबन्डा हुन्छ होइन, सबैको अंशबन्डा हुन्छ, पोत तिरिराखेका छौँ, बेच भनेपछि बेचबिखन पनि हुन्छ, तर त्यहाँ भोग चलन गर्न पाइया पनि छैन, त्यहाँबाट एउटा केही चिज आफूले छुन पनि पाइँदैन। अनि त्यसपछि के छ भने चाहिँ बादलजीसँग भेट्दाखेरि हुन्छ म यो प्रोसेस चाहिँ अगाडि बढाउँछु भन्ने कुरो भयो। भइसकेपछि हामी त्यहाँ अब सशस्त्रमा जाँदाखेरि हामीलाई यो चाहिँ थाहा छैन, यो त माथिबाट जो गृहबाट जो आदेश आउनुपर्छ भनेर हामी गृह मन्त्रालय धाएको धाइ गरेको।
कति पटक जति धाउनु
म चाहिँ लगभग लगभग योसँग 3 चोटि हुन्छ होला, वर्ष वर्षमा। अनि हामीले जिम्मा दिएका थियौँ। हाम्रो यहीँ काठमाडौँ बस्ने विमल कुमार, अघि न भन्नुभयो जसले विमल कुमार घिमिरे, उहाँले पनि पटक पटक यहीँ बस्ने भावनाले हामीलाई उहाँबाट आउन यहाँ धेरै कठिन भएको हुनाले पनि अनि उहाँले चाहिँ प्रोसेस गरिराख्नु भएको थियो।
ए हामीले कुरा
तर जाने कहाँ अड्किन्छ अड्किन्छ पत्र। अब यो चाहिँ कस्तो भनेपछि अब जब जाउँ के अरे सशस्त्र प्रहरी कहाँ जाउँ होइन, त्यहाँ चाहिँ भन्नुहुन्छ माथिबाट आदेश आउनुपर्छ भन्नुहुन्छ होइन, माथिबाट के अरे क्याबिनेट मिटिङबाट नै पास भएपछि बल्ल तपाईँहरूको जग्गा पाउनुहुन्छ, नत्र भने तपाईँहरूले पाउनुहुन्न भन्नुहुन्छ। अब यता पो गृह मन्त्रालयबाट उता के अरे सशस्त्रहरूले आफै चाहनुभयो भने भइहाल्छ भन्नुहुन्छ। यहाँ चाहिँ दोधारे छ कि कसले कहाँ दिन के गरेर हो हामीलाई न्याय चाहिया हो। अब के अरे रविजी हुनुहुन्छ, पक्कै पनि न्याय दिनुहुन्छ कि भन्ने आश छ।
भनेको गृहले भन्छ, गृहको तर्क यो छ कि सशस्त्र आफैले निर्णय गरेर त्यहाँबाट हट्ता हुन्छ र
उहाँले डिसिजन गरेपछि चाहिँ हुन सक्छ।
उताको सशस्त्रले चाहिँ के भन्छ भन्दाखेरि गृह मन्त्रालयको निर्णय बिना अथवा मन्त्री परिषदको निर्णय बिना, मन्त्रीस्तरीय निर्णय बिना हामी उठ्दैनौँ भन्छ,
हो हजुर, हामी सङ्गठन सरकारले नै चलाउने सङ्गठन हो, हामी पनि आफ्नो आफ्नो इच्छाले चल्न मिल्दैन होइन।
आफ्नो इच्छाले चल्दैन।
त्यस कारणले सङ्गठन हजुरहरूले यताबाट प्रोसेस चाल्नुभयो भने चाहिँ उताबाट हजुरहरूको जग्गामा हामीलाई पनि बस्नु मन छैन, किनभने चाहिँ त्यहाँ आउने हरेक बजेटहरू अहिलेसम्म त्यहाँ नयाँ भवन बनेको छैन, हामी जस्तो छोडेर गएका थियौँ त्यस्तो नै छ। अरू संरचना बन्यो होलान्, तारबार बढे होलान्, तर त्यहाँ नयाँ संरचना भन्ने केही छैन। किनभने चाहिँ अरूको जग्गामा जब जनताको जग्गा हो त्यसमा चाहिँ कुनै पनि बजेट हालेर केही भवन बनाउन नपाइँदो रहेछ। अहिले त्यहाँको अवस्था त्यस्तो छ।
तपाईँको जमिन कति भन्नुभयो?
मेरो 4 कट्ठा 18 धुर।
4 कट्ठा 18 धुर तपाईँको पऱ्यो। यहाँको पनि परिचय पाउँ।
नमस्कार, मेरो नाम ऋषिराम पुरी।
हजुर, कति जमिन?
जमिन मेरो 13 कट्ठा।
ओहो, टन्नै रहेछ है।
हजुर।
भनेपछि अब के चाहिँ तपाईँलाई आशा जागेको छ छैन? के गर्ने यदि पाइएन? अब यति तपाईँहरू दौडधुप खटन पटन सबै थोक भइ नै रहेको छ होइन, यो गर्दा पनि भएन भने के गर्ने अब?
अब गर्ने त अरू त हामीले त अब के गर्ने भयो र, अब मन्त्रालयहरूमा गएर अब आफूले भएका पीडाहरूलाई उहाँहरूसँग राख्ने हो र यदि जाँदैजो भएन भने किसानहरू गएर त्यहाँ एउटा आन्दोलनै गरेर त्यो तोडफोडै गरेर भए पनि खेती गरौँला।
भनेको सशस्त्रलाई लखेट्नु पर्ने अवस्था आउन सक्छ भन्ने हो आन्दोलन गरेर।
हो, आन्दोलन गरेर अब सके
फेरि मुठभेड हुन्छ नि त्यसरी त,
अब भए हुन्छ। अब आफूले जोती खाने जग्गा छैन, अन्त जग्गा छैन, जग्गा भनेको त्यही हो। त्यही जग्गा पनि उसले हटपेर खान्छ भने त हामी मरेसँग नहुने, त्यो अहिले पनि मर्ने, त्यति बेला पनि मर्ने।
सकेसम्म त समझदारीमा गएको राम्रो।
सकेसम्म त समझदारीमा जाऊँ, कुन निकायसँग कुरो राखेर कुन निकायले हामीलाई न्याय दिलाइदिन्छ, भर्सक त न्याय खोज्ने हो। यदि न्याय पाएन भने त के गर्ने? अब हामीसँग अन्त जग्गा छैन, विकल्प छैन। अब त्योभन्दा मुठभेटै होला, अब जे होला, आफ्नो जग्गा त लिनु पर्यो, सकेसम्म लिनु पर्यो।
रविबाट कतिको आशा?
रविबाट अब आशा छ र अब भर्खरका युवा हुनुहुन्छ, स्वतन्त्रबाट आउनुभएको, उहाँले पक्कै पनि न्याय दिनुहुन्छ भनेर हामी 10-11 जनाको टोली आएर उहाँसँग भेट गर्ने भनेर हामी हिजो भेट गर्नु भनेर आएको थियौँ। पछि उहाँको स्वकीय सचिवले उहाँ मिटिङमा कि कहाँ हुनुहुन्छ, उहाँ बिजी हुनुहुन्छ, उहाँ भ्याउनुहुन्न, तपाईँहरू अब सशस्त्रको उमा जानुहोस् भन्नुभयो। उहाँ गएपछि उहाँहरूले भन्नुभयो हामीले गरेको निर्णय हुँदैन, हामी त गृह मन्त्रालय मार्फत चलेको एउटा सङ्गठन हो। अब उहाँहरूले क्याबिनेटले निर्णय गरेर ल तपाईँले त्यहाँबाट छोडिदिनुहोस् भन्नुहुन्छ भने हामी छोड्न तयार छौँ भने भएर पछि फेरि हामी उहाँसँग भेट्छौँ भनेर आएको, भेट्न पाएनौँ। हाम्रो साथीले भेट्नुभएछ, कुराकानी गर्नुभएछ।
उहाँले भेट्नुभयो, त्यो खिच्यौँ हामीले, त्यसकै आधारमा यहाँहरूलाई पनि भेट्न आएको हामी। यहाँको परिचय
हजुर नमस्कार, मेरो नाम मधुसूदन सुवेदी।
हजुरको कति हो?
मेरो 7.5 कट्ठा।
7.5 कट्ठा। ठुल्ठुलो जमिन रहेछ है यहाँहरूको त, धेरै धेरै नै रहेछ त्यहाँ, धेरै धेरै नै रहेछ।
हजुर, धेरै धेरै नै छ।
अनि आशा लागेको छ अब चाहिँ?
अब आशा गरेरै आएको यहाँसम्म, के हुने हो अब।
उहाँले भेट्नुभयो के अरे, एक लट कुरा चाहिँ राख्नु भएको छ,
हामीसँग त भेट गर्न, हामीले भेट गर्न पाएनौँ। हामी चाहिँ यहाँ भित्र छिरेका थियौँ तर भेट गर्न पाएनौँ। तर हाम्रो सङ्घर्ष समिति अध्यक्षजीले चाहिँ भेट गर्नुभएको छ, के हुन्छ।
अध्यक्षले भेट्नु भएको छ होइन?
हजुर हजुर
अनि उहाँले आफ्नो कुरा पनि राख्नुभयो, पछि मिटिङ पनि लामै भयो के अरे।
हजुर,
अब चाहिँ होला भन्ने छ, भएन भने
होला भन्ने आशामा छौँ।
अब भएन भने त
यो पटक पनि भएन भने, रविको पालामा नि भएन भने
अब हामी अब आन्दोलन गर्ने, सङ्घर्ष गर्ने हो।
आन्दोलनले चाहिँ होला त?
अब यस्तो अब चुप लागेर त खै केही सुनवाई नै भयो भने त बिना आन्दोलन बिना मिडिया त केही नहुने भयो, न्याय नपाइने भयो त नेपालमा।
अब हामीसँग जग्गै अन्त छैन, जग्गा नै त्यही हो,
ए त्यति हो है।
त्यही नै हो। अब हामी अन्त बसोबास छ, अहिले नि उमा बसेका छौँ, तर हाम्रो दर्ता सेर्ता भनेको त्यही जग्गा हो।
दर्ता जमिन थियो, ऐलानीमा हुनुहुन्छ अहिले।
हजुर, अहिले हामी बसोबास छेउछाउमा बसोबास गरेका छौँ, दर्ता सेर्ता जग्गा भनेको त्यही हो।
तपाईँको पनि त्यही हो, नम्बरी त्यही हो, पूर्जावाल त्यति हो।
त्यही हो। नै बस्ने जग्गा नै थोरै बस्ने ठाउँ चाहिँ छ, अन्यत्र पनि छ।
ए अरू पनि नम्बरी त छ, ऐलानी नम्बरी होइन।
छ।
अब त्यो त्यस्तै त्यस्तै। यहाँ भर्खर भर्खरको युवा हुनुहुन्छ होइन, त्यो पहिला नाम भनौँ, उमेर कति हो?
मेरो नाम जीवन सुवेदी, उमेर चाहिँ 22 वर्ष।
22 वर्ष होइन।
हजुर।
भनेको जीवन सुवेदीले चाहिँ आफ्नो जमिन यहाँ छ है भन्ने चाहिँ सुनेको होला, तर यो जमिन आफ्नो भनेर कहिले चाहिँ त्यहाँ खेल्नसम्म पनि पाएन होइन,
पाइएन, यो त हामी नजन्मिँदै कब्जा भएको जमिन हो। हजुर हजुर, धेरै पहिला हो।
नजन्मिँदै कब्जा भयो हो।
हामी त त्यहाँ खेल्न पनि कि हामी त थाहा नै छैन, हामी अहिलेसम्म छिर्नै पाएको छैन त्यहाँ, अनि कसरी थाहा हुन्छ त हामीलाई।
त्यो ठाउँ आफ्नो जस्तो लाग्छ लाग्दैन?
अब आफ्नो जस्तो त आफ्नो भएपछि लागिहाल्छ, अब त्यही पनि अहिलेसम्म छिर्न पाएको छैन, टेक्न पाएको छैन, हेर्ने मात्रै हो बाहिरबाट।
परबाट हेर्ने होइन, दर्शक जस्तो।
हजुर।
ए कहाँनिर छ भन्ने पनि थाहा छैन, अब भित्र कहाँ हो कहाँ हो होइन।
थाहा छैन त्यो त कहाँ हो कहाँ हो। हाम्रो त्यहाँ यति छ भन्ने चाहिँ थाहा छ, अब त्योभन्दा धेरै त हामीलाई थाहा छैन।
कति रहेछ यहाँहरूको?
हाम्रो 9 कट्ठा जति छ।
9 कट्टा।
हजुर।
ओहो, धेरै धेरै रहेछ है जमिन त त्यहाँ। अनि हिजो सङ्घर्ष समितिको अध्यक्षले आफ्नो ज्ञापन पत्र बुझाउनु भएको छ, त्यहाँ केही प्रमाणहरू पेस गर्नुभएको छ। आशा लागेको छ अब प्राप्त हुन्छ, आफ्नो जग्गा फिर्ता हुन्छ भन्नेमा?
अब आशा त गर्नु पर्यो, अब हेरौँ के हुन्छ नतिजा चाहिँ। आशा चाहिँ लागेको छ भनौँ न अहिले। त्यही नै हो।
थाहै छैन होइन।
हजुर, अब भन्नै सकिन्न, यत्रो वर्ष भइसक्यो, अब बुवाहरूदेखि लड्दै आयो, हाम्रो पालासम्म भएको छैन भनेपछि अब आशा लागेको छ त भन्नु चाहिँ पर्यो। अनि हजुरबादेखि लड्दै आयो,
हजुरबादेखि लड्दै आएको, बाले लड्नुभयो, अब
हाम्रो पालो, हाम्रो पछि अब हाम्रो छोराछोरीको पालो हुन्छ। अनि आउला, यस्तै भयो भने त आउँछ, अनि रविले नगरे त आउँछ।
छोराछोरीको नि पालो आउला जस्तो लागेको छ, ढिलो ढिलो भइरहेको छ है।
हजुर एकदम।
हुन्छ, म फेरि फेरि पनि आउँला। यहाँको पनि त्यही त होला नि, थाहा छ?
हजुर, मेरो पनि त्यही हो। अब जग्गा छ भने त थाहा छ, तर कहाँ छ के छ त्यो चाहिँ थाहा छैन।
नाम भन्नुहोस् त।
मेरो नाम विप्लव गेवाली।
विप्लवजी, कति हो जमिन?
जमिन चाहिँ 3 कट्ठा छ।
3 कट्टा।
हजुर,
3 कट्टा जमिन छ भन्ने थाहा छ, कहाँनिर छ थाहा छैन।
थाहा छैन त्यो त, त्यो कहाँनिर छ त्यो थाहा छैन, देख्न त्यहाँभित्र छिरिया तर कहाँ छ थाहा छैन।
तपाईँहरूको चाहिँ कति पुस्ताले लड्यो त?
मेरो हजुरआमादेखि, हजुरबा हजुरआमा,
हजुरआमा, हजुरबा, हजुरआमा, बुवा, अब आफू पनि फिल्डमै त हो नि होइन?
अब म पनि फिल्डमै हो, आउनै पर्यो अब, त्यो त जग्गा पाउनै पऱ्यो आफ्नो।
आफ्नो हो होइन,
हजुर, आफ्नो हो, पाउनै पर्यो।
आफ्नो चिज छाड्ने कुरो भएन। यो कस्तो अनौठो, कस्तो अनौठो क्या यो कथा कहानी जस्तो लागिरहेको छ।
हजुर।
हजुर,
तपाईँ त मुस्कुराइरहनु भएको छ, यो साँच्चीकै मुस्कान हो कि भित्र चाहिँ पीडा छ?
होइन, अब न्याय पाइन्छ कि भनेर हो, आशा छ।
आशा छ।
अब रवि सर भएको भएर आशा छ। मेरो चाहिँ 10 कट्ठा छ।
नाम पनि भनिदिनुहोस्।
मेरो नाम विनोद कुमार घिमिरे हो।
हजुर,
म त हुँ जन्मेको, हुँ हुर्केको हो, जमिनमै हुर्केको।
त्यही जमिनमा खेल्नु भएको
त्यही जमिन जोतेरै म हुर्केको हो। दुई हल गोरुले हामीले तपाईँको हाम्रो त लगभग 33 कट्ठा हो, 1.5 बिघाभन्दा बढी हो। बुवा होइन, बुवाको नाममा।
सबै मिलाएर यता। ए हजुर, ए
अहिले हामी 3 भाइले अंश ल्याइसक्यौँ। अंश तपाईँको पास हुन्छ। अब कसैले किन्छ भने व्यक्तिले त्यो पनि पास हुन्छ, तर अब भोग चलन गर्न पाइएको छैन।
ए त्यहीँभित्र भएको 6.5 बिघा जमिनभित्र तपाईँहरूको कति?
हजुर हजुर, हाम्रो 33 कट्ठा, 33 कट्ठा अहिले हामीले
3 बिघा? 33 कट्टा। 33 कट्टा तपाईँहरूको 3जना दाजुभाइको भागभन्डा भइसक्यो।
भागबन्डा भइसक्यो, अंशबन्डा भइसक्यो।
तपाईँकोमा 10-11 कट्टा तपाईँको पर्यो।
10 कट्ठा मेरो परेको छ, 10 कट्ठा भाइको परेको छ, अरू 13 कट्ठा दाइकोमा परेको छ।
भनेपछि रविले न्याय गर्छन् कि भन्ने आशा यो तपाईँहरूको कूटनीतिक भाषा हो कि अथवा तपाईँहरू रासोपाप्रति अलिकति लचक हो कि के चाहिँ हो?
होइन होइन होइन, हामी किन भनेपछि अहिलेको अब तपाईँको युवा मन्त्री भएको भएर अब त्यहाँले केही गर्नुहुन्छ कि भन्ने आशा हो हामीलाई।
सबैको त्यही सुनियो। गर्नु भएन भने
गर्नु भएन भने त अब हामी अब के अब यस्तै, अब बुवाले उ गर्नुभयो, अब हामीले पनि गऱ्यौँ, अब छोराहरूले पनि गर्छन्, अब त्यो पोत तिर्ने बस्ने हो, हामीले के गर्न सकिन्छ?
रविजीले गर्नु भएन भने अब देशमा चाहिँ न्याय पाउनको लागि कुनै पनि आन्दोलन सुरु गर्नुपर्छ। अब सङ्घर्ष समिति गठन गरिसकेका छौँ हामीले।
एक चरणको चाहिँ र्याली कोणसभा पनि गरेका छौँ। त्यो चाहिँ अलिकति चाहिँ सरकार, स्थानीय सरकारदेखि केन्द्रीय सङ्घीय सरकारसम्म चाहिँ नि त्यो चाहिँ पुगेको छ कि अब युवा जेनेरेसन तातियो भने, आन्दोलन गरे भने सरकारले कुनै तरिकाबाट पनि झुक्नुपर्छ। देशमा परिवर्तन गर्नको लागि आन्दोलन बेगर कुनै पनि परिवर्तन भएको छैन अहिलेको इतिहासमा। नेपालको केसमा जे चिज पनि सत्ता होस् चाहे संविधान होस् होइन
होइन, तपाईँहरूका लागि त के सुधार गर्नुपर्ने, नयाँ कुरा गर्नुपर्ने केही पनि छैन। तपाईँको आफ्नो जमिन फिर्ता गर्नुपर्ने हो।
छैन, तर फिर्ता गर्नुपर्ने हो, तर फिर्ता गर्दिन्न हेर्नु सरकारले, जोसुकै आए पनि। अहिलेसम्म हेर्नुहोस् कति प्रधानमन्त्री बने होलान् यो देशमा, भन्नु न। हाम्रो जग्गा
तपाईँहरूको जमिन लुटी कब्जा भएपछि
कब्जा भएपछि कतिवटा प्रधानमन्त्री भएर, प्रधानमन्त्रीको फोटो त त्यो सिंहदरबारमा हेर्नु भने त्यो गन्न पनि अब कन्फ्युज छ, को को हामी कन्फ्युज छौँ कति।
विस्तार ठुलो बनाउनु पर्ने हुन्छ अब अटाउनलाई नै।
अनि गृहमन्त्री पनि त्यति नै भए होलान् होइन।
हो,
आइजिपी कति आए सशस्त्रका लागि हेर्नुहोस्, आइजिपी पनि चेन्ज भएको छन्, तर आइजिपी सबैले चेन्ज गरेर एउटा आइजिपीले राम्रो निर्णय जनताहरूलाई साँच्चै नै जनताको जग्गामा बस्न हुन्न भने भित्री मनदेखि नै कुनै आइजिपीमा पनि भएको देखेन अहिलेसम्म। हेर्नुहोस् आइजिपीले कुनै हो तपाईँहरूलाई साँच्चै न्याय पाउनु छ जानुहोस् ल, यो काम गर्नुहोस् है, हामीले साथ दिन्छौँ। एपिएफले त्यति काम त गर्नुपर्ने हो नि।
तपाईँ कतिचोटि धाउनुभयो गृह मन्त्रालय?
म त गृह मन्त्रालयमा त कुरै छोड्नुहोस्, म काठमाडौँ आउनु जाने पढ्ने यतै गरिरहन्थेँ, दाङ जाने आउने गर्थेँ। म त बिर्सेँ कति गरेँ, सयौँ पटक पनि गइसक्यो होला सायद। तपाईँको गृहमन्त्री तपाईँको
भाषा त उस्तै उस्तै हुन्छ नि होइन सबैको।
होइन उस्तै सेम हो, जस्तो तपाईँ खुमबहादुर खड्का हो, वामदेव गौतम गृहमन्त्री धेरै भयो त्यो 51 सालदेखि अवधिसम्म सबै भएको गृहमन्त्री।
खुमबहादुरलाई पनि भेट्नुभयो?
खुमबहादुरले भेटेँ, खुमबहादुरले पनि 10 वर्ष 15 वर्षमा झुला झुलै झुला झुलै हेर्नुहोस्, हाम्रै क्षेत्रको हो, हामीले जिताएर पठाएको मान्छे व्यक्ति हो खुमबहादुर खड्का, काङ्ग्रेसको एकलौटी काङ्ग्रेसले जितिरहेको ठाउँ हो त्यो।
उहाँ त उतैको मान्छे हो नि। ओहो, वामदेव गौतम उहाँ पनि उतैको हो,
वामदेव गौतम उहाँको प्युठान हो, अहिले नेपालगञ्जबाट गर्नुभयो। उहाँ गृहमन्त्री हुँदा पनि यति ठाउँ गयौँ, यतिचोटि गयौँ भनौँ न। अब गृहमन्त्री कतिवटा भयो त्यो पनि बिर्सिसक्यो हेर्नुहोस्, अब बिर्सिसक्यो। अब पछि पुरानो गएको छैन गएको छैन। अब नयाँ आएको बेलामा पनि धेरै पटक गरियो। एकपटक के आश थियो, जब चाहिँ सरकार 3/3 बहुमत भएपछि नेकपा बनिसकेपछि, दुई तिहाईको बहुमत भएपछि नेकपा भइसकेपछि रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो।
दुई तिहाईको बहुमत गृहमन्त्री।
उहाँहरूको सशस्त्र द्वन्द्व सुरु गरिसकेपछिबाट हामी विस्थापित भयौँ। उहाँहरूले देशमा सशस्त्र द्वन्द्व सुरु नगरेको भए सायद हामी विस्थापित हुने थिएनौँ होला। जब विस्थापित उहाँ सशस्त्र द्वन्द्व सुरु गरिसकेपछि देश शान्ति प्रक्रियामा आइसकेपछि 63 62 63को आन्दोलनपछि शान्ति प्रक्रिया भएपछि के भएपछि हामीले जग्गा फिर्ता पाउँछौँ भन्ने ठुलो आश थियो। किन देशमा शान्ति त छायो नि, शान्ति छाएपछि त अब सबै जग्गाहरू फिर्ता पाइन्छ, सब उसको जसको अधिकरण गरेका छन्, के कब्जा गरेका छन्, सब फिर्ता गर्ने भन्ने कुरा भएको थियो।
हो हो हो।
त्यो भएर आश हामी त्यति बेला पनि निवेदन दिएँ मैले, यस्तै तरिकाले गएको हुँ, गृहमन्त्रीको सचिवालयमै भेटेको हो। त्यति बेला सबै प्रक्रिया त्यो धाएकै हो, हुन्छ भन्ने कुरो भएको थियो। ल तपाईँहरू जानुहोस्, हामीले चाहिँ यो निर्णय गरेर पठाइदिन्छौँ भन्नुभएको थियो। त्यतिखेरको भनेको पनि खै निर्णय कहाँ गर्नुभयो, कता गर्नुभयो, कुन ठाउँमा गर्नुभयो, अहिलेसम्म हामीले त्यो चाहिँ अनुभव गर्नु पाएन। तर अहिले किनभने चाहिँ तपाईँको रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको युवा नेता, त्यसमा पनि सभापति आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले देशमा धेरै चिज शान्तिपूर्णको कुरादेखि लिएर अहिलेसम्म जनताले न्याय पाउन्, न्यायको सहानुभूति गरून् भन्ने कुरोको उहाँको हुटुटी छ। हामीले सुनेको न्युज र उहाँले बोलेको भाषा होइन, उहाँले दिएको कुरा, उहाँको पार्टीमा के छ कसो त्यो थाहा छैन। उहाँले त्यो भनेको आशाले पनि हामी धेरै आशा छौँ। जस्तो उहाँले एउटा राम्रो निर्णय के गर्नुभएको थियो भने चाहिँ पहिलो निर्णय गृह मन्त्रालय हुँदाखेरि चाहिँ सरकारी जग्गा चाहिँ व्यक्ति संस्थाले कति अधिकरण गरेको छ भने तुरुन्त फिर्ता गर्ने भनेर 77 जिल्लाको सिडिओ कार्यालयलाई चाहिँ उहाँले विप जारी गर्यो, पहिलो निर्णय गर्नुभयो। त्यो गरिसकेपछि उहाँले एउटा निर्णय के गर्नु भएन भने चाहिँ सरकारले पनि व्यक्तिको ल्याएको त होला नि होइन, सरकारले व्यक्तिको जग्गा अधिकरण गरेको छ भने त्यो फिर्ता गर्ने किन निर्णय गर्नु भएन? एउटा त्यहाँनिर चाहिँ उहाँप्रतिको मेरो गुनासो हो यो चाहिँ। जब
त्यो अब तपाईँहरूले घचघच्याउनु भयो अब होला नि,
एकदम अब चाहिँ त्यो गर्नै पर्छ, रविजीले त्यो कुरा चाहिँ गर्नै पर्छ, किनभने क्याबिनेटमा गएर हुन्छ
फेरि सबैसँग सबै सूचना हुँदैन पनि।
होइन। जब अब उहाँ स्वयं गृहमन्त्रीमा गइसकेपछि त अलिकति के छ कसो छ भन्ने कुरा चाहिँ हरेक कुरा त्यहाँको सचिवालय हुन्छ, सचिवालय गर्नु पऱ्यो, मन्त्रीज्यूलाई नहोला, मन्त्रीज्यूलाई सबै कुरा थाहा नहोला, तर त्यहाँ भएको सचिवालयले त मन्त्रीज्यूलाई जानकारी गराउनु पऱ्यो नि, त्यो कुराहरूले त जानकारी गराउनु पऱ्यो, यो ठाउँमा यस्तो छ यस्तो छ भन्नु पऱ्यो, यिनीहरू साँच्चै नै होइन अन्याय पऱ्यो न्याय पाउनुपर्छ भन्ने कुरा सचिवालय किन राखिन्छ त? त्यही कारणले राखिन्छ नि त।
हो।
हो, त्यो कारणले गर्दा अहिले चाहिँ ठुलो आश छ। रविजीले पनि म हिजो गएर भेटेँ, जौका भेटमा म परे र उहाँले चाहिँ ल ठिक छ म अध्ययन गर्छु भनेर मलाई आश चाहिँ देखाउनु भएको छ। अब अध्ययन कति लामो गर्नुहुन्छ उहाँको भर कुरा, कति छिटो गर्नुहुन्छ त्यो उहाँहरूको भर पर्ने दुइटै छ।
धेरै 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 लामो छैन अध्ययन गर्नका लागि, एक बसाइमा भ्याइन्छ यो, 1-1.5 घन्टामा सकिन्छ।
अध्ययन गर्ने यही हो, एकदम एकदम यति नै हो अध्ययन।
यो भने तपाईँहरूको केही होइन, लाल पूर्जाहरू हो यो।
लाल पूर्जा
एउटा लाल पूर्जा अनुसार 16वटै उस्तै उस्तै हुन्छ होइन।
हो, एउटै हुन्छ, एउटै क्षेत्रको, फेरि एउटै क्षेत्र एउटै ठाउँको हो, भित्र छ, नक्सा पनि छ, धेरै टाढा पनि छैन।
अगाडि यो कुरो छ 6.5 एउटै नक्सा सब थोक एउटै हो,
रविजीले चाँडै नै अध्ययन गर्नुहोस्, मैले त्यो अनुरोध गर्छु,
हामीलाई न्याय पनि चाँडै नै दिनुहोस्
चाँडै न्याय
चाँडै नै दिनुहोस्।
होइन।
मिलोस्।
अब पनि रवि सर हुँदा पनि न्याय पाएनौँ भने अब कुनै गृहमन्त्री आएर हामीलाई न्याय देला, हामीले जग्गा पाम्ला, हाम्रो जग्गा चाहिँ फिर्ता दिला भने कुनै निकायसँग रहेन कि कहीँ नै छैन।
त्यो चाहिँ हो अहिलेसम्म। रवि जस्तो व्यक्ति आएर न्याय पाइएन भन्ने एउटा के छ भनेपछि सायद उहाँले आफैले दिने कुरामा त नहोला, उहाँको पनि त प्रक्रिया होला, तर प्रक्रिया भनेको मलाई एउटै कुरा के छ, रविजी छिटो अध्ययन गर्नुहोस्, हाम्रो फाइल छिटो अध्ययन गर्नुहोस्, छिटो अध्ययन गरेर हामीलाई न्याय दिनुहोस्।
साँच्चै भन्ने भने।
धन्यवाद यहाँहरूलाई। थप संवाद गरौँला तपाईँहरूको त्यही ठाउँमै पनि हामी कुनै बेला, अहिले तत्काल त भन्दिनँ, कुनै बेला हामी पुगौँला। यहाँहरूलाई न्याय मिलोस् यो समयका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकबिन, वास्तवमा उहाँहरूले आफ्नो थप चिज राज्यबाट केही पनि माग्नु भएको छैन, सेवा सुविधा केही पनि माग्नु भएको होइन, थप हक अधिकारहरूको दाबी त्यो पनि होइन। उहाँहरूले माग्नु भएको छ त केवल आफ्नो सम्पत्ति, हाम्रो सम्पत्ति, मेरो सम्पत्ति, जुन जमिनको मसँग लाल पूर्जा छ, जुन जमिनको मैले तिरो तिरिराखेको छु निरन्तर, त्यो जमिन मेरो हुनु पर्यो, मेरै स्वामित्वमा हुनु पर्यो। र सशस्त्र द्वन्द्वकालमा सशस्त्र प्रहरीले कब्जा गरेको जमिन हामीले आफ्नो सम्पत्ति आफूले फिर्ता पाउनु पर्यो। माग मात्र यति हो। र घरि स्थानीय निकायले, घरि केन्द्रीय निकायले झुलाएर झुलाउँदा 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 झुलाउँदै झन्डै 2 दशकसम्म उहाँहरू आफ्नो जमिनको लागि लडिरहनु भएको छ। एउटा पुस्ता नै गएको छ भन्दा पनि हुन्छ। उहाँहरूलाई न्याय मिलोस्, हामी पनि यही कामना गर्छौँ।